नमस्ते दर्शक महानुभावहरू, आज चाहिँ अब हाम्रा ड्रागन फ्रुटको भिडियो हेरेर जो हाम्रो दर्शक साथीहरू, हाम्रो मतलब युट्युब च्यानलको मेम्बरहरूले सुझाव कमेन्ट गर्नुहुन्छ, उहाँको बारेमा अलिकति मैले केही कुरा भन्न चाहेँ र अर्को लटको कुरा पनि दुईटा कुरा मैले आज गर्न चाहन्छु। हामी रेगुलर नियमित रूपले ड्रागन फल र यससँग सम्बन्धित कुराहरू चाहिँ रेगुलर रूपमा लिएर यो प्याराडाइज एग्रो फार्मभित्र भएका गतिविधिहरूको बारेमा भिडियो तपाईँहरू समक्ष लिएर आइरहेका हुन्छौँ। यसभित्र विषय जुन भिडियोको टपिक हुन्छ त्यो टपिकभन्दा अलिकति फरक कुराहरू पनि भित्र प्रसङ्गवश केही कुराहरू आइरहेका हुन्छन्। त्यस कारणले तपाईँहरूले हाम्रो भिडियो चाहिँ नछुटाइकन हेर्नुभयो भनेदेखि केही न केही कुराहरू चाहिँ त्यो भित्र हुन्छन्। र धेरै यो कमेन्टको सन्दर्भमा कुरा गर्नुपर्दा धेरै साथीहरूको चाहिँ मलाई कस्तो पनि आउँछ भने जुन कुरा चाहिँ भिडियोमा अलरेडी राखिसकेको छ, हालिसकेको छ अथवा कतिपय कुराहरू त जुन कमेन्ट गर्नुहुन्छ त्यो कुरो त्यही भिडियोमा हुन्छ क्या, त्यो चाहिँ अध्ययन गरिदिनु हुन्न। अनि बाहिरी बाहिरी कुरामा अथवा अलिकति हेरेर स्किप गर्दै हेरेर होइन, फास्ट फरवर्ड गर्दै हेरेर अनि क्वेसन राखिदिनुहुन्छ, त्यो कुरो त्यही हुन्छ। जबकि मजा हुन्न नि त, अलिकति त्यही भिडियोमा भएको कुराहरू चाहिँ त्यही तल कमेन्टमा लेख्नलाई मजा हुँदैन। त्यस कारणले म चाहिँ त्यस्तो कमेन्टको जवाफ दिँदिनँ, एउटा कुरा। अर्को कुरो त्यो यो प्राइसको कुरा सोधिराख्नु भएको हुन्छ, मूल्यको कुरा, जस्तो बिरुवाको मूल्य विशेष गरेर, र कसै कसैले फलको पनि मूल्यको कुरा सोधिराख्नु भएको हुन्छ। यो फेसबुक युट्युबतिर अनलाइनहरूतिर चाहिँ कस्तो भने यो अलिकति बिजनेस पर्पोजले हो कि के हो, यो कम्युनिटी गाइडलाइन्सहरू हुन्छ। त्यस्तोमा मूल्यको कुराहरू राख्दाखेरि चाहिँ कहिलेकाहीँ स्ट्राइक गर्ने अथवा चाहिँ कम्युनिटी गाइडलाइन्स भायोलेट गरेको हुने भन्ने त्यस्तो खालको हुने भएको सम्भावना हुने भएकोले हामी चाहिँ मूल्यको कुरा गर्दैनौँ। हाम्रो स्क्रिनमा दिएको नम्बर अथवा चाहिँ भिडियोको डिस्क्रिप्सनमा भएको नम्बरमा चाहिँ वाट्सएप हुँदै हुन्छ, त्यसमा कुरा गर्न सकिन्छ, म्याच पठाउन सकिन्छ। समस्याकै कुरा गर्नुपर्दा पनि तपाईँहरूको त्यहाँ चाहिँ आएका भएका मसँग सोध्ने कुराहरू वाट्सएपमा फोटो पठाउन सक्यो, भिडियो पठाउन सक्यो, अनि मैले हेरेर केही कुरा आफूले थाहा पाएको कुरा, जानेको कुरा, अनुभवले मतलब थाहा पाएको कुराहरू भन्न सक्छु होइन। त्यस कारणले यति कुरा अनुरोध गर्दै मैले फेरि अब यदि तपाईँहरू यो च्यानलमा चाहिँ पहिलोपटक भिडियो हेरिराख्नु भएको छ अथवा चाहिँ अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई पनि दबाइदिनु भयो भने भविष्यमा हामीले अपलोड गरिराख्ने हाम्रो भिडियो चाहिँ नोटिफिकेसनको रूपमा यहाँहरूलाई आउनेछन् भन्दै अब आजको विषयवस्तुतर्फ म अगाडि बढ्न चाहेँ। अब आज थोरै चाहिँ म यो अहिलेसम्म फलको कुरा केही कुराहरू गर्छु। जस्तो हामीसँग अहिले फल भइरहेको चाहिँ दुई लटका चाहिँ फलहरू छन्, हामीसँग भइरहेका फलहरू दुई लटका फलहरू छन्। जस्तो यहाँ मैले देखाउन चाहेँ होइन, एउटा चाहिँ अब यो लटको फल भयो है, यो लटको एउटा फल भयो, यो भयो, यो भयो, ऊ त्यो भयो होइन। र अर्को चाहिँ भयो यो लटको फल भयो, यो अलिकति ठुलो छ है, देख्न सकिन्छ नि, यो अलिक सानो छ। यो दुईटाको फरक भनेको 5-6 दिनको फरकमा आएको वेब हो। त्यस पछाडि फेरि 7-8 दिनमा आउनुपर्ने वेब आउन सकेन है त, अलि ढिला झन् झन् 17-18 दिन पछाडि अर्को वेब आयो। हुन त बिचमा 5-7 दिन 10 दिनमा आयो, तर त्यो टाइममा यसले वेबले फुलले उपस्थिति जनायो, केही फाटाफुट्टाहरू कोपिलाहरू मात्रै आए। मैले अस्ति पनि एउटा हिजो एउटा अर्को भिडियोमा पनि त्यो कुरा देखाएको छु यहाँहरूलाई, त्यो कोपिलाहरू झन् झन् यत्रा यत्रा कोपिलाहरू चाहिँ भन्नुको 5 इन्च 4 इन्ची जत्रा, 3.5 4 इन्ची जत्रा कोपिलाहरू मैले देखाएको थिएँ होइन। र त्यस पछाडि अर्को लट आएको भनेको 17-18 दिन पछाडि आएको भनेको यो कोपिलाहरूको लट हो। अब यो कोपिलाको लटहरू आयो, त्यस पछाडि अब पानी पर्ने क्रम छ होइन, मलाई लाग्छ यो कोपिलाको लट पछाडि फेरि अब यो कोपिला पनि हेर्दाखेरि यत्रो देखिए पनि यो देखिएको त 4-5 दिन भइसकेको छ। जस्तो कस्तो देखिएको भनेर भन्दाखेरि जस्तो यहाँ अब अर्को नयाँ वेब सुरु भएको छ फेरि, जस्तो यो देख्न सक्नुहुन्छ यहाँहरूले, यो है, यो यसरी यो वेब देखिएको चाहिँ यसको चाहिँ 4 दिन 5 दिन चाहिँ भइसकेको छ। यो 5 दिन पछाडि यत्रो हुन्छ, यो पनि 5 दिनमा यत्रै हुन्छ होइन। अब यो भर्रै आयो भनेदेखि यसलाई अर्को वेबको रूपमा लिन सकिन्छ। अब होइन उपस्थिति मात्रै आयो भने उयो मैले हिजो भने जस्तो, हिजो भिडियोमा देखाएको जस्तो फाटाफुट्टा आयो भन्न सकिन्छ। अब यो चाहिँ लट नै हो, यसको चाहिँ लटै भन्न सकियो, किनभने यहाँ देखियो, अब यहाँ देखियो होइन, यहाँ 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 अब भर्रै छ नि त होइन, त्यस कारण यसलाई चाहिँ त अब वेब भन्न सकियो। र त्यो चाहिँ यो चाहिँ अब के हुने, वेब हुने कि नहुने भन्ने कुरा अब भरेर कोपिला आए प्रति पिलर चाहिँ कम्तीमा पनि 4 देखि 5वटा सङ्ख्यामा भयो भनेदेखि चाहिँ त्यसलाई हामी वेब भन्न सक्छौँ, लट भन्न सक्छौँ। यसरी चाहिँ मैले लटको कुरा, फलको कुरा गरेँ। अब हामीलाई जिज्ञासा जुन आएको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि होइन, अब ड्रागन फलको मार्केटको कुरामा अलिकति हिजो केही साथीहरूले मसँग जिज्ञासा राख्नु भएको थियो है, मार्केट के हुन्छ त, कहाँ बेच्नुहुन्छ, कसरी बेच्नुहुन्छ भन्दा यहाँहरूले हाम्रो भिडियो हेरिराख्नु भयो भनेदेखि सायद यहाँलाई स्मरण होला, ड्रागन फलको धेरैवटा कुरा अध्ययन गर्नुपर्छ भनेर भिडियो मैले हालिरहँदाखेरि यसको प्रजाति छनौट गर्नुपर्छ, मौसम हेर्नुपर्छ, स्याहार गर्नुपर्छ, मल चाहिन्छ, सिँचाइ चाहिन्छ भनिरहँदाखेरि होइन, भनिरहँदाखेरि तपाईँको मार्केटको पनि कुरा हुन्छ है भनेर त्यो पनि कुरा मैले चाहिँ भन्ने गरेको छु। भोलि तपाईँले फलाइसकेपछि कहाँ लगेर बेच्ने त, कसलाई बेच्ने भन्ने कुराहरू, त्यो कुरा धेरै जेन्युन हुन्छ। फलायो फलायो उत्पादन धेरै भएपछि अनि भोलि चाहिँ समाचार बन्नुपर्ने अवस्था, फ्याल्नुपर्ने अवस्था होइन, त्यो सब अवस्था सिर्जना के हुने भन्दाखेरि मार्केटको व्यवस्थापन राम्रोसँगले हुन नसकेर हो नि त होइन। त्यस कारणले गर्दाखेरि भोलि मार्केट चाहिँ के हुने भन्ने कुरा चाहिँ अहिले नै रोप्दैखेरिको अवस्थामा तपाईँको लोकेसन कहाँ हो, त्यहाँबाट ढुवानी गरेर कता जानुपर्छ, कहाँ लानुपर्छ, होइन, कति खर्च हुन्छ त्यसमा, तपाईँले मार्केटमा लगेर कसरी बेच्ने, कतिमा बेच्ने, यी सब कुराहरू चाहिँ सुनिश्चितता गर्नु चाहिँ मार्केटको व्यवस्थापनको एउटा पार्ट हो। त्यस कारणले गर्दाखेरि मेरो अनुरोध गराइ के भनेर भन्दाखेरि यहाँलाई मार्केट चाहिँ आफूले अध्ययन गर्ने हो, त्यो कहाँ लगेर मैले बेच्छु भन्ने कुरा होइन, कहाँ लगेर बेच्छु मैले भन्ने कुरा मार्केटको अध्ययन गर्ने हो भन्दै त्यो कुरा भन्न चाहेँ। अब सामाजिक सञ्जालमा लाखौँ करोड आउने 500-700 रुपियाँ केजीले चाहिँ फल बिक्री हुने भनेर होइन, भर्रसँगले चाहिँ कोपिला आएको छैन यहाँ त। अघि मैले भने नि योभन्दा पछाडि फेरि यो आएको हो भनेको यो पनि हो, देख्न सकियो होइन। यहाँ यो आज रातितिर निस्केको पनि यो 4-5 दिन अगाडि निस्केको, यसरी चाहिँ भरेर निस्केका छन्। तर यो राम्रो चाहिँ होइन यसरी निस्किनु भनेको, किनभने अब यो सबै यसले धान्न सक्दैन, पाल्न सक्दैन। हामीले यिनीहरूलाई चाहिँ नि अब थिनिङ गर्ने है, थिनिङ गर्नै पर्ने हुन्छ। थिनिङ गर्दाखेरि चाहिँ अब हामीले टिपेर फालिदिउँ भनेदेखि होइन, एउटा मात्रै राख्यौँ भने यो तिनवटा त अब वेस्टेज भयो नि त, तिनवटा त मैले फेरि देखाउँछु। जस्तो यो तिनवटा हामीले फाल्यौँ र यसलाई राख्यौँ भनेदेखि, यो तिनवटा फाल्यौँ र यसलाई राख्यौँ अथवा यो र यो फालेर यसलाई राख्यौँ भनेदेखि धेरै छ, धेरै त राख्न सकिँदैन नि त। 1 2 3 4 5 6 7, यहाँ पनि आउनु खोज्दैछ, 8 9 10वटा त आइ नै सकेका छन् होइन। 10वटा त एउटा हाँगाले धान्न सक्दैन, फाल्नु त फाल्नै पर्ने हुन्छ अथवा झर्छ होइन। त्यस कारणले गर्दाखेरि धेरै आउँछ राम्रो होइन। अनि मार्केट यहाँ पनि रहेछ, मैले फेरि भनेँ। अब यसलाई चाहिँ हामीले अब फेरि आउनु थाले यो लटमा पनि, यो सँगै पछि पछि। त्यस कारणले फेरि अब यिनीहरूको पनि वेब सुरु भएछ कि योभन्दा 4 दिन 5 दिन पछाडि भनेर भन्न सकिन्छ, किनभने धेरै ठाउँमा मैले देखिसकेँ त्यसरी आएको। अनि मार्केटको कुरा गर्दाखेरि कहाँ बेच्ने, अब हाम्रो सन्दर्भमा कसरी गर्नुहुन्छ भनेर भन्दाखेरि हामीले चाहिँ के भन्छ, हाम्रो त अब युट्युबमा त झन्डै 8000 चाहिँ हाम्रो सब्सक्राइबर्सहरू हुनुहुन्छ होइन युट्युबमा। त्यसै गरेर टिकटक त अब अहिले हामी चलाउँदैनौँ, बन्द छ, सरकारले प्रतिबन्धित गरेको चिज भइसक्यो। अब त्यसको पनि ग्राहकहरू थिए गत साल त, यसपालि पनि त्यहाँबाट हाम्रो नम्बरहरू चाहिँ सेभ गरेर राख्नुभयो होला। उहाँहरू हामीलाई फोन गर्नुहुन्छ, हामी चाहिँ प्याकिङ गर्छौँ, प्याकिङ गरेर गाडीमा पठाइन्छौँ। भाडा चाहिँ गाडीमा को ढुवानीको जुन त्यो मतलब किन्नेले नै लिनुपर्ने हुन्छ, गाडीलाई पैसा दिनुहुन्छ, सामान लिनुहुन्छ भाडा। अनि हाम्रो पेमेन्ट चाहिँ हामी हाम्रो ब्याङ्क एकाउन्ट दिन्छौँ, स्क्यानको लागि क्युआर पठाइन्छौँ अथवा ब्याङ्क एकाउन्ट दिन्छौँ, त्यसमा चाहिँ उहाँहरूले ट्रान्सफर गरिदिनुहुन्छ र हामी यताबाट फल पठाउँछौँ। त्यसरी चाहिँ हामी बेचिरहेछौँ। अब फेसबुकमा पनि धेरै हाम्रो फलोवर्सहरू, फ्रेन्डहरू हुनुहुन्छ, युट्युबमा धेरै हाम्रो चाहिँ सब्सक्राइबर्सहरू हुनुहुन्छ। अब पहिला टिकटकको चाहिँ नि हाम्रो फलोवर्सहरू हुनुहुन्छ, उहाँहरूले त्यसै अनलाइन प्लेटफर्मबाट चाहिँ हाम्रो झन्डै झन्डै 50 देखि 60% फल चाहिँ त्यसरी हाम्रो जान्छ। अब बाँकी रहेको फल चाहिँ हाम्रो यो पूर्व पश्चिम राजमार्गको राजमार्गमै जोडिएको छ, आउन पनि सजिलो छ होइन, पूर्व पश्चिम राजमार्गमै छ। त्यस कारणले दर्शकहरूले चाहिँ उपभोक्ताहरूले चाहिँ आउन पनि सजिलो छ। गुगलमा हेर्नुहुन्छ, गुगलमा चाहिँ प्याराडाइज एग्रो फार्म धुलाबारी भन्नु भने सर्लक्क लोकेसन देखाउँछ, नेभिगेट गरेर पनि सर्लक्क पुग्न सकिन्छ, कति समय लाग्छ, कहाँ पर्छ भनेर देखिन्छ। अब प्रविधिले गर्दाखेरि अनि फार्म भिजिट गरेर फार्ममै आएर हेरेर आफै टिपेर पनि खानुहुन्छ कतिपय त, होइन म त आफै टिप्सु खै काट्ने भन्नुहुन्छ, माग्नुहुन्छ, टिप्नुहुन्छ आफै छानी छानिकन। अनि हामी के सजेस्ट गर्छौँ भनेदेखि अब फल कुनै पनि फल आज टिपेर भोलि खानु होला भनेर भन्छौँ, किनभने अलिकति गुलियोपन बढ्छ होइन। अनि ड्रागनफल पनि त्यसै गरेर सजेस्ट गर्छौँ, आफै टिपेर पनि खानुहुन्छ। कति चाहिँ अब गेटमा राखिदिएको हुन्छ, त्यहाँबाट तौलेर पनि लानुहुन्छ। कति अघि भने जस्तो चाहिँ के अरे अनलाइनबाट अर्डर गर्नुहुन्छ, फोनबाट अर्डर गर्नुहुन्छ होइन, त्यसरी पनि हामी पठाइन्छौँ। अब हामी चाहिँ यसरी बेच्छौँ, मार्केटको चाहिँ हामीले यसरी व्यवस्थापन हामीले यसरी गरेको छ र तपाईँहरूले पनि यो कुरा गर्नुहोला। अब अन्धाधुन्द चाहिँ त्यसरी बिना मार्केटको अध्ययन चाहिँ ड्रागनफल चाहिँ खेती गर्दाखेरि भोलि चाहिँ निराश हुन्छ, फ्रस्ट्रेसनमा जान्छ, भोलि अत्तालिन्छ कहाँ जाने के गर्ने भनेर। अनि त्यसको असर चाहिँ अरू उत्पादकलाई पनि पर्छ। गत साल त्यस्तो भएको थियो कि दुई चारजना व्यापारीहरू काठमाडौँतिरका होलसेल व्यापारीहरूले चाहिँ सबै किसानलाई तर्साइदिएर ए धेरै आइसक्यो अब त कुहुन्छ फालिन्छ भनेर अनि आधी दाममा एक दुई ठाउँमा किने, अनि त्यो टेलिफोन वार्ता चाहिँ रेकर्ड सबैलाई सुनाउँदै दाम गमराङ गुम्नु घसाइदिएको थिए। पछि बिस्तारै वास्तविकता हुँदै आएपछि त्यो कुरा फेरि ड्रागन फलको मूल्य थोरै बढेको थियो। जबकि ती इन्डियामा पारी पनि यस्तो सिलगढीको मन्डीमा मैले रेगुलर अपडेट दिन्छु, त्यहाँ 10-15 रुपियाँ तलमाथि तलमाथि भन्दा भएको छैन। हामी कहाँ चाहिँ किन भयो भन्दाखेरि त्यस्तो अस्वस्थ प्रोपोगान्डा खेल किसान डुबाउने त्यस्तो चाहिँ हल्ला त्यस्तो तरिकाले भएको थियो। त्यस कारण किसानहरू योपालि सतर्क हुन मैले अनुरोध पनि गर्न चाहन्छु। साथीभाइसँग परामर्श गर्नुहोला, बजार भाउ के छ, मार्केट बजारमा गएर जस्तो डिपार्टमेन्टल स्टोरहरू छन्, बाटबटी छन्, अर्को के छ के छ गएर बुझ्नु होला कसरी बिक्री भइरहेछ भनेर पसलमै गएर बुझ्नु होला होइन। अनि तपाईँले दिने मूल्य कति हो भनेर भन्नु होला। स्याउ छन्, केरा छन्, नास्पाती छन्, आँप छन्, कति छन् कति छन् दोकानमा होइन, त्यो चाहिँ कुहेर नजाने। अनि तपाईँको ड्रागनफल त कहीँ देखिँदैन त बजारमा, कुनै पनि पसलमा देखिँदैन त, हेर्नु त। अनि त्यो चाहिँ कुहेर जाने बिक्री नभएर भने त्यस्तो पनि हुन्छ। त्यस कारण अत्तल्याउने गरी चाहिँ समाचार बनाइदिने कुराको पछि नलाग्नु होला। त्यता केरा कुहेर नजाने, आँप कुहेर नजाने, सुन्तला कुहेर नजाने, नास्पाती जाने, स्याउ नजाने होइन, दोकानमा पुरै छोपेर दोकानै छोपेर राखेको चिजहरू कुहेर खेर नजाने। अनि हुँदै नभएको ड्रागनफल चाहिँ 10वटा दोकानमा गयो भने एउटा दोकानमा अलिकति देखिन्छ हेर्नु है, त्यो ड्रागनफल चाहिँ अब बिक्री नभएर चाहिँ जाने भन्ने यस्ता खालका गलत हल्लाको पछि नलाग्नु होला होइन। त्यो अवस्था आउनलाई धेरै समय अझै लाग्छ। तर अब नयाँ रोप्ने किसानले चाहिँ विचार गर्नुपर्ने हुन्छ, किनभनेदेखि अहिले फेसबुकतिर हेऱ्यो भनेदेखि यति धेरै फुलेका देखिन्छ, यति धेरै भिडियोहरू देखिन्छ होइन, किसानले यति धेरै फलाउनु उत्पादन सुरु गर्नु भएको छ। अब नयाँ किसानलाई ठुलो चुनौती छ। नयाँ किसानले प्रवेश गर्नु पर्दाखेरि चाहिँ ठुलै मुटु बनाएर भोलि 50-60 रुपियाँ 100 रुपियाँ केजीसम्म पनि म बिक्री गर्न सक्छु 2 वर्ष पछाडि, मतलब आउनु त आउँदैन भने पनि त्यो बटम लाइन तलभन्दा तल अवस्थाको लागि तयार भएर गर्नुभयो भने भोलि 150-200 रुपियाँ आयो भने पनि ठुलो सन्तुष्टि हुन्छ। त्यस कारणले गर्दाखेरि मार्केटको कुरा मैले यति कुरा गरेँ। अनि अब अर्को एउटा प्रसङ्ग पनि साथीहरूले गर्नुभएको थियो, जस्तो मैले यो देखाएँ, एउटा मैले सर्टमा पनि भिडियो हालेको थिएँ होइन, जस्तो यो छ नि त, यो दुइटा सँगै थियो होइन, दुइटा सँगै भर्खर एउटा यस्तो भयो, के हो त भन्दाखेरि यो चाहिँ पोलिनेसन नभए हो। अब पोलिनेसन किन भएन त भन्दा विविध कारणहरू हुन सक्छन् पोलिनेसन नहुने। अब कहिलेकाहीँ यसको जुन स्टिकमा हुन्छ त्यो स्टिकमा बन्द हुनसक्छ, कहिलेकाहीँ स्टिकमा अर्कोतिर फर्का हुनसक्छ, कहिलेकाहीँ पानीले सबै धोइदिएर यसको पोलिन चाहिँ नि त्यहाँ परागसेचन नभए हुनसक्छ होइन। यी सब यो पनि त्यसै गरेर झरेको हो। अनि साथीले मलाई फोटो पठाउनु भएको थियो अनि यो अब त्यसरी चाहिँ ड्रागनफल चाहिँ झर्छ, फलिसकेपछि पनि परागसेचन हुन पाएन भनेदेखि यहाँ एउटा फल पाकेछ। यो चाहिँ यसलाई हामी यसमा मैले पछि पहिला पनि सर्ट भिडियो बनाएर हालेको थिएँ होइन। यहाँ हेर्नुहोस् न कसरी चाहिँ यो हाँगा चाहिँ यहाँ भाँचिएको थियो होइन, यो भाँचेको गरेर त्यो फल लागेको थियो, त्यो फल चाहिँ आज पाकेछ। अब यही हाँगामा हेर्नु यहाँ फुलहरू कसरी लागेको छन्, अब मैले देखाउँछु, अचम्मै तरिकाले फुलहरू लागेका छन्। यो ज्यादो चिज हो क्या ड्रागनफल त, बोट त धेरै चाकर गर्नु भने चाहिँ रोग समस्या आउने, ठिकै ठिकै गर्नु भनेदेखि चाहिँ मजाले बोट हुर्किने, फल पनि लाग्ने, फुल पनि लाग्ने, त्यस्तो भए लाग्छ बेला बेला मलाई त। त्यसो भन्दै आज अब भिडियो अलिकति लामो पनि भयो। अब यदि तपाईँहरू चाहिँ लाइक कुनै जिज्ञासा छ भनेदेखि तल रहेको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, त्यो बारेमा हामी भिडियो बनाउने कोसिस गर्नेछौँ। तपाईँहरूले सोधेको जिज्ञासाको आधारमा पनि भिडियो बनाउने कोसिस गरौँला। त्यो फार्ममा कुनै त्यो तपाईँहरूको इस्युसँग मिल्दोजुल्दो कुरा भयो भने त्यो देखाएरै बनाउने कोसिस गरौँला भन्दै फेरि पुनः एकचोटि स्मरण गराएँ, यदि तपाईँहरू पहिलोपटक हाम्रो च्यानल हेरिराख्नु भएको छ अथवा चाहिँ हालसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया सब्सक्राइब गरी छेउमा रहेको घन्टीलाई पनि दबाइदिनु होला र आफ्नो कुनै जिज्ञासा कुनै सुझाव भए तल रहेको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त गर्ने अनुमति चाहेँ। भिडियो हेर्नुभएकोमा धेरै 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 धन्यवाद। नमस्कार। जय कृषि, जय किसान।